आज हामी चाहिँ समसामयिक फागुन महिनाको समसामयिकको अध्ययन गर्न गइरहेछौँ, समसामयिक घटनाहरूको बारेमा अध्ययन गर्न गइरहेछौँ है। अब हामी पहिलो क्वेसनतिर जाउँ। हाम्रो पहिलो क्वेसन के छ भने पाकिस्तानको नयाँ प्रधानमन्त्रीमा को निर्वाचित भएका छन्? Who has been elected as new prime minister of Pakistan है। यसको सही एन्सर के छ भने शहबाज शरीफ है। शहबाज शरीफ चाहिँ पाकिस्तानको नयाँ प्रधानमन्त्री चयन भएका छन् भने उनी चाहिँ यो कुन वर्ष हो भन्नुहोस् त साथीहरू, 2024 साल हो है। 24 सालको यिनी चाहिँ पाकिस्तानको चौबिसौँ प्रधानमन्त्री हुन् है। यहाँबाट 24 सालबाट तपाईँ ट्रिक याद गर्नुहोस्, चौबिसौँ प्रधानमन्त्री हुन् उहाँ। उहाँ कुन पार्टीका हुन् भने पाकिस्तान मुस्लिम लिग PMLN है। उनी पाकिस्तान मुस्लिम लिग पार्टीका चाहिँ क्यान्डिडेट हुन् है। दोस्रो कार्यकालका लागि निर्वाचित भएका हुन् उनी है। अनि उनले चाहिँ इमरान खानको पाकिस्तान तेहरिक ए इन्साफ PTI ले समर्थन गरेको उम्मेदवार ओमार आयुब खानलाई पराजित गर्दै शहबाज 2024 मार्च 3 मा, तपाईँ याद गर्नुहोस् 2024 3-3 है, 2024 3-3 है, 3-3 मा चाहिँ पाकिस्तानको चौबिसौँ प्रधानमन्त्री चयन भएका हुन् है साथीहरू। त्यस्तै 2022 अप्रिलमा इमरान खानको सरकार ढलेपछि प्रधानमन्त्री बनेका थिए। उहाँ चाहिँ प्रधानमन्त्री को बने फर्स्ट टाइम भने जब इमरान के अरे खानलाई चाहिँ जब फर्स्ट टाइम के अरे बर्खास्त गरेर आफ्नो पदबाट हटाइयो त्यो बेला चाहिँ उनी त्यो बनेका हुन्, फर्स्ट टाइम चाहिँ प्राइम मिनिस्टर प्रधानमन्त्री बनेका थिए है साथीहरू। त्यसअघि पनि उनी 3 पटकसम्म पन्जाब प्रान्तको मुख्यमन्त्री बनेका थिए। अनि के अरे पन्जाब प्रोभिन्सको चाहिँ तीनचोटि प्रान्तको तीनचोटि चाहिँ मुख्यमन्त्री समेत बनिसकेका छन्। अब हामी अरू क्वेसनमा जाउँ। अलिमिया लोक वाङ्मय पुरस्कार 2080 कसलाई प्रदान गरियो? अलिमिया लोक वाङ्मय पुरस्कार 2080 was awarded to whom है। उहाँ चाहिँ अलिमिया हुनुहुन्छ है, उहाँ चाहिँ कवि हुनुहुन्थ्यो। उहाँकै सम्मानमा चाहिँ अलिमिया प्रतिष्ठानले चाहिँ यो पुरस्कार दिइरहेको छ। त्यस्तै यो अलिमिया लोक वाङ्मय पुरस्कार चाहिँ कसलाई प्रदान गरियो भने नारायण रायमाझीलाई है, नारायण रायमाझीलाई चाहिँ यो पुरस्कार प्रदान गरियो साथीहरू। र यो पुरस्कार राशि चाहिँ कति रहेछ? 50,000 है, 50,000 रहेछ। त्यस्तो यहाँ कवि अलिमियाको सम्मानमा अलिमिया लोक वाङ्मय प्रतिष्ठानले लोक सङ्गीत र लोक साहित्यमा उल्लेखनीय योगदान पुर्याउने व्यक्तिलाई चाहिँ हरेक वर्ष अलिमिया लोक वाङ्मय सम्मान पुरस्कार प्रदान गर्दै आएको छ है साथीहरू। त्यस्तै हाम्रो दोस्रो प्रश्न पनि अलिमिया लोक वाङ्मय पुरस्कार चाहिँ कसलाई प्रदान गरियो? नारायण। अब कसरी याद गर्नुहोस् भने अलिमियामा एम छ होइन, एममा छ, एम पछि चाहिँ के आउँछ भने एन आउँछ है। त्यसरी याद गर्नुहोस् है, एम पछि एन आउँछ। अलिमिया यदि तपाईँलाई आयो भने चाहिँ सिधै नारायण भनेर याद गर्नुहोस्, नारायण रायमाझी है। त्यसरी चाहिँ यो याद गर्न सकिन्छ। त्यस्तै प्रसिद्ध भारतीय TV reality show Indian Idol season 14 का विजेता को हुन्? Who is the winner of famous TV reality show Indian Idol season 14 होइन। सिजन 14को इन्डियन आइडल सिजन 14को चाहिँ विजेता को भयो यसपालि चाहिँ साथीहरू? वैभव गुप्ता, उहाँ हुनुहुन्छ वैभव गुप्ता है, उहाँले जित्नु भएको हो। उपाधिसहित 25 लाख भारु र मारुति ब्रेजा कार प्राप्त गरेका छन् उनी है। त्यस्तै उहाँ पनि 2024 3-3 मा है, 3-3 मा चाहिँ फाइनल भएको थियो, उहाँ फाइनलमा चाहिँ जितेर उहाँले यो उपाधि प्राप्त गर्नुभएको हो। याद गरौँ 3-3 मा चाहिँ के पनि बन्यो, पाकिस्तान आफ्नो चौबिसौँ प्रधानमन्त्री पनि पायो है शहबाज शरीफको रूपमा। त्यस्तै यो इन्टरकनेक्ट पनि गर्दाखेरि अलिकति तपाईँलाई सजिलो होला है साथीहरू, त्यही भएर इन्टरकनेक्ट गरेर पढ्नुपर्छ कहिलेकाहीँ। अनि 2024 3-3 है। फर्स्ट रनर अप चाहिँ को भए? Shubhdeep Das. Second runner up चाहिँ को भए? पीयूष पनवार। थर्ड रनर अप चाहिँ अनन्या पाल। सो प्रतियोगितामा नेपाली चेली मेनुका पौडेल उत्कृष्ट 10मा पुगेर बाहिरिनु भएको थियो है। त्यस्तै अरू क्वेसनमा जाउँ हामी साथीहरू। महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080बाट कसलाई, 2080 कसलाई योबाट है, सम्मान 2080 कसलाई, ए सरी बाट कसलाई सम्मानित गरियो है। ल, who was honored with Mahendra Narayan Nidhi National Award and Honor 2080 है। यसको के हो? 2080 सालको Mahendra Narayan Nidhi National Award and Honor Mahendra Narayan Nidhi राष्ट्रिय पुरस्कार तथा सम्मान कसलाई पायो भने चाहिँ प्रेसिडेन्ट डाक्टर Ex president, former president doctor Rambaran यादवलाई है। महेन्द्र नारायण निधि एवार्ड चाहिँ कसले पाएको? 2080 सालको चाहिँ कसले पाए साथीहरू? पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले पाए। त्यस्तै चाहिँ 79 सालको Mahendra Narayan Nidhi National Award and Honour 2079, 79 सालको चाहिँ कसले पाए प्राइज? योग प्रसाद उपाध्याय है, योग प्रसाद उपाध्यायलाई पाएँ है साथीहरू। 2080 सालको महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080 चाहिँ कसलाई प्रदान गरियो भने पूर्व राष्ट्रपति रामवरण यादवलाई। त्यस्तै महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080बाट, के अरे 2079बाट चाहिँ को सम्मानित भयो, कसलाई पाए भनेर चाहिँ योग प्रसाद उपाध्यायले पाए है साथीहरू। त्यस्तै प्रेम सागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080, Prem Sagari Devi Nidhi National Prize and National Award and Honour 2080 चाहिँ कसले पायो? समाजसेवी दुर्गा घिमिरेलाई है। त्यही भएर चाहिँ अनि 79 सालको चाहिँ Prem Sagari National Award and Honour कसलाई पायो? सङ्गीत साधक सरिता मिश्रलाई है साथीहरू। त्यस्तै अब हेरौँ, संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन एफएओले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप कुन हो? Which is the app launched by United Nations Food and Agricultural Organization FAO to detect crop diseases है। यो संयुक्त राष्ट्र सङ्घले चाहिँ बाली सम्बन्धी रोग पत्ता लगाउन चाहिँ एउटा एप लन्च गर्यो नेपालमा है। संयुक्त राष्ट्र सङ्घको चाहिँ डाइरेक्टर जेनरल चाहिँ क्यु डोङयु है, महानिर्देशक खाद्य तथा कृषि तथा खाद्य सङ्गठनको चाहिँ महानिर्देशक क्यु डोङयुले यो एप चाहिँ लन्च गरे नेपालमा। यो एपको नाम चाहिँ के छ भने साथीहरू टेलिप्लान्ट डक्टर है, टेलिप्लान्ट डक्टर। सो एपमा हाल विभिन्न 10वटा रोगका बारेमा विश्लेषण गरेर राखिएका छन् है। त्यस्तै अरू क्वेसनमा जाउँ। सोलुखुम्बुको काला पत्थरमा सर्वाधिक उचाइमा कोरियोग्राफीको रेकर्ड राख्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल कोरियोग्राफर को हुन् है साथीहरू? Who is the successful choreographer to register his name in the Guinness Book of World Record by keeping the record of choreography at the highest height in Solukhumbu? उहाँ चाहिँ को हुनुहुन्छ साथीहरू? छिरिङ शेर्पा है, उहाँ हुनुहुन्छ छिरिङ शेर्पा, उहाँ हुनुहुन्छ। उहाँले चाहिँ सबभन्दा हाइएस्ट उचाइमा चाहिँ कोरियोग्राफी गरेर चाहिँ वर्ल्ड रेकर्ड बनाउनु भएको छ है, Guinness Book of World Record चाहिँ बनाउनु भएको छ है उहाँले। उहाँको नाम चाहिँ के छ? Chhiring Sherpa. Choreographer and contemporary dancer JD Tamu, JD Tamu भनेको उहाँ हुनुहुन्छ होइन, उहाँ पनि कोरियोग्राफर हो। कोरियोग्राफर जेडी तामु र डान्सिङ स्टार नेपालकी विजेता, उहाँ डान्सिङ स्टार नेपालकी एउटा चाहिँ कम्पिटिसनको पनि विजेता हुनुहुन्छ। डान्सिङ स्टार नेपालकी विजेता छिरिङ शेर्पाले सगरमाथा क्षेत्रको काला पत्थरमा विश्व कीर्तिमान क्षेत्रको काला पत्थरमा चाहिँ विश्व कीर्तिमान कायम गरेका छन् है। उहाँले चाहिँ के गरेर चाहिँ कोरियोग्राफर भनेको त्यो डान्सको कोरियोग्राफी गरेर चाहिँ उहाँले यो वर्ल्ड रेकर्ड सेट गरेको हुन्। यो वर्ल्ड रेकर्ड चाहिँ उहाँले पाउन सफल भएको हुन्। यो चाहिँ कहिले उहाँले 2080 साल फागुन 14मा चाहिँ हाम्रो राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ उहाँलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गर्नुभयो है। छिरिङ र जगदीश गुरुङ, छिरिङ र जगदीश गुरुङ, जगदीश गुरुङको सर्ट नेम जेडी तमु पनि छ है, ले सन् 2022 नोभेम्बर 15मा 5278 78 मिटरको उचाइमा चाहिँ कोरियोग्राफी गर्दै the highest altitude choreography dance on ल्यान्डको record राख्नुभएको थियो है। ल त्यस्तै काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो सब स्टेसन कहाँ निर्माण गरिएको छ साथीहरू? Where is the biggest sub station of Kathmandu Valley built? यो चाहिँ कहाँ निर्माण गरिएको छ साथीहरू? मातातीर्थमा। नेपाल विद्युत प्राधिकरणले मर्स्याङ्दी काठमाडौँ प्रसारण लाइन आयोजना अन्तर्गत चन्द्रगिरी नगरपालिका स्थित मातातीर्थमा 220/132 केबीको सब स्टेसन निर्माण गरेको हो है। मातातीर्थ सब स्टेसन चाहिँ काठमाडौँको सबभन्दा ठुलो सब स्टेसन हो भनेर कुरा बुझ्नु पऱ्यो हामीले है। यो चाहिँ एनइएले चाहिँ भर्खर बनाएको। ल अब चाहिँ अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरियो? When was the e visa service launched by immigration department है? 2080 साल माघ 26 गते है, 2080 10/26, याद गर्नुहोस् है। 2080 10/26मा चाहिँ के तत्कालीन उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठद्वारा काठमाडौँ कालिका स्थान स्थित विभागमा ई भिसा सेवाको शुभारम्भ गरिएको हो है। यति कुरा बुझौँ हामी साथीहरू। त्यस्तै अर्को चाहिँ क्वेसन के छ, भजन शिरोमणि वरिष्ठ गायक तथा सङ्गीतकार भक्तराज आचार्यको निधन कहिले भएको हो है? When did Bhajan Shiromani senior singer and composer Bhaktaraj Acharya passed away? यो चाहिँ 2080 साल फागुन 14, 2080 11/14, 2080 साल 11/14। यसमा पनि हेर्नुहोस् डिफ्रेन्स 3को छ। यो 3 भनेको फागुनमा चाहिँ एकदम करेन्ट अफेयर्समा आइराख्ने नम्बर हो है। 2080 साल 11/14 है। अब 1999 सालमा चाहिँ धनकुटामा उहाँको चाहिँ जन्म भएको थियो है, जन्मिनु भएको थियो उहाँ। अनि झन्डै 400 गीतमा स्वर तथा सङ्गीत दिनुभएका आचार्यका मुटु जलिरहेछ, जति चोट दिन्छौ, माया मेरी साँझ बनी, हजार आँखा हेर्ने लगायत गीत चाहिँ लोकप्रिय छन् है। उहाँको चाहिँ यी गीतहरू चाहिँ जेनरली लोकप्रिय छन्। अब अहिले लोकसेवामा चाहिँ यो गीत कसले गाएको भनेर सोध्ने क्वेसनको ट्रेन्ड पनि छ है। त्यही भएर चाहिँ हामी अलिकति हेरेर पनि जानुपर्छ। अब हृदय चन्द्र स्मृति सम्मान 2080बाट कसलाई सम्मानित गरियो? Who was honoured with Hriday Chandra Smriti Samman 2080 है। हृदय चन्द्र 2080 चाहिँ कसलाई प्रदान गरियो भने साहित्यकार माधव प्रसाद पोखरेल है। साहित्यकार डाक्टर माधव प्रसाद पोखरेललाई चाहिँ यो हृदय चन्द्र स्मृति सम्मान पुरस्कार प्रदान गरियो है साथीहरू। हृदय चन्द्र स्मृति सम्मान 2080 चाहिँ कसलाई प्रदान गरियो? डाक्टर माधव प्रसाद पोखरेल। ल, भारतका चर्चित गजल गायक पङ्कज उदासको निधन कहिले भएको हो? When did India famous ghazal singer Pankaj Udhas pass away है। उहाँ चाहिँ 2024 2 2 जोड्नुभयो, 24मा 2 जोड्नुभयो भने कति हुन्छ? 26 है। याद गर्नुहोस्, 2024 2 26मा चाहिँ उहाँको मृत्यु भयो। 2024 यो भनेको 2 महिना, यो 2 महिना यसमा 24मा चाहिँ 2 महिना जोड्नुभयो भने चाहिँ कति हुन्छ? यो 24मा 2 जोड्नु भने कति हुन्छ? 26। 2024 2 26मा है साथीहरू। ल, अब अर्को क्वेसनमा जाउँ। Political and Public Life Award 2024 अन्तर्गत इन्टरनेसनल मेयर एवार्ड प्राप्त गर्ने नगर प्रमुख को हुन्? Who is the mayor who received the International Mayor Award under Political and Public Life Award 2024, 2024 है। इन्टरनेसनल मेयर एवार्डको पाउन चाहिँ सफल हाम्रो ना के अरे प्रचण्डकी पुत्री होइन, उहाँ चाहिँ को हुनुहुन्छ भने रेणु दाहाल। उहाँ चाहिँ अहिले कहाँको मेयर हुनुहुन्छ? भरतपुर महानगरपालिकाको चाहिँ उहाँ मेयर हुनुहुन्छ है। उहाँले चाहिँ इन्टरनेसनल मेयर एवार्ड चाहिँ प्राप्त गर्नुभयो है। यो एवार्ड चाहिँ कहाँ दियो भने तपाईँको साथीहरू, यो चाहिँ हाम्रो ब्रिटेन है, ब्रिटेनमा चाहिँ यो एवार्ड उहाँलाई दिएको छौँ होइन। हाउस अफ कमन्समा चाहिँ जेनरली ब्रिटेनका सांसद हाउस अफ कमन्समा चाहिँ उहाँले यो एवार्ड चाहिँ प्राप्त गर्नुभएको हो। त्यहाँ आयोजित भएको कार्यक्रममा चाहिँ उहाँले यो एवार्ड प्राप्त गर्नुभएको हो है साथीहरू। त्यस्तै एसिया ट्रायल मास्टर्स जित्ने नेपालकी पहिलो अल्ट्रा धाविका को हुन्? Who is the first ultra runner from Nepal to win the Asia Trail Masters है। एसिया ट्रायल मास्टर्स जित्ने नेपालकी पहिलो अल्ट्रा धाविका को हुन् भने उहाँको नाम चाहिँ के छ साथीहरू? राशिला तामाङ है। राशिला तामाङ इन्डोनेसियामा भएको एसिया ट्रेल मास्टर्स ATM है, एसिया ट्रेल मास्टर्समा चाहिँ महिला च्याम्पियन जित्न पहिलो नेपाली बनेकी छन् है। उहाँ चाहिँ पहिलो नेपाली हुन्, पहिलो नेपाली बनिन् जसले चाहिँ एसिया ट्रेल मास्टर्समा चाहिँ फर्स्ट उहाँले चाहिँ उपाधि जित्न चाहिँ सफल हुनुभएको हो है। Ultra runner Rasila Tamang became the first Nepali to win the Asia Trail Master ATM Women Championship held in Indonesia है। त्यस्तै अब अरू क्वेसनमा जाउँ। संयुक्त राष्ट्र सङ्घले कहिलेदेखि महिला दिवस मनाउन थालेको हो? When did the United Nations started celebrating Women's Day है। यो चाहिँ 1975, 1975देखि चाहिँ यो मनाउन सुरु भयो। यो चाहिँ मार्च 8 है, मार्च 8मा हाम्रो यसपालि चाहिँ कुन दिनसँग परेको थियो भने महाशिवरात्रिको दिनमा चाहिँ परेको थियो हैन। महाशिवरात्रिको दिन यो परेको थियो। अनि 114औं दिवसको नारा चाहिँ के हुन्छ, के छ भने महिलामा लगानी, सभ्य र समुन्नत समाजको थालनी है। 124औं दिवसको नारा चाहिँ के थियो? महिलामा लगानी, सभ्य समुन्नत समाजको थालनी। The slogan of the 114th day is investing in women, the beginning of civilized and advanced society है साथीहरू। त्यस्तै 114औं अन्तर्राष्ट्रिय महिला दिवस सगरमाथा आधार शिविरमा विभिन्न क्षेत्रका महिलाहरूको सहभागितामा सम्मेलन आयोजना गरी मनाइयो है। यो चाहिँ कहाँ मनाइयो भने जेनरली एभरेस्ट बेस क्याम्पमा चाहिँ कार्यक्रम गरेर चाहिँ यो 114औं अन्तर्राष्ट्रिय महिला दिवस 2080 मनाइयो है साथीहरू। त्यस्तै डिजिटल राष्ट्र बन्ने तयारीमा रहेको मुलुक कुन हो है? डिजिटल राष्ट्र बन्ने तयारीमा रहेको मुलुक कुन हो? Which country is preparing to become a digital nation है। डिजिटल नेसन किन यो के हो भने साथीहरू, जेनरली समुद्रको सतह बढेर चाहिँ त्यो देश चाहिँ भविष्यमा डुब्ने खतरा भएको कारणले चाहिँ त्यो देशले चाहिँ आफूलाई डिजिटल नेसन बनाउन चाहिँ तयारीमा जुटेको छ। त्यो राष्ट्र चाहिँ कुन हो? टुभालु है, टुभालु। बढ्दो समुद्री सतहको बढ्दो खतराको प्रतिक्रियामा टुभालुको 9वटा टापुहरू र 12,000 जनसङ्ख्या भएको टापु राष्ट्रले आफूलाई विश्वको डिजिटल नेसनको रूपमा स्थापित गर्न पहल सुरु गरिरहेको छ है साथीहरू। ल, त्यस्तै विश्व सामाजिक मञ्चको 16औं सम्मेलन कहाँ र कहिले र कहाँ सम्पन्न भएको हो? When and where was the 16 Conference of World Social Forum 2024 held है। यो चाहिँ 2080 साल फागुन 3 देखि 7 सम्म काठमाडौँमै भएको हो है। यो 16औं सम्मेलन चाहिँ अहिले कहाँ भयो भने साथीहरू, काठमाडौँमा भएको थियो। फागुन 3 देखि लिएर 7 सम्म 5 दिने कार्यक्रम चाहिँ भयो है। अनि यसको चाहिँ अनदर वर्ल्ड is possible ब्यानरमा आयोजना भएको 5 दिने कार्यक्रम हैन। अनि 98 राष्ट्रका 1400 भन्दा बढी सामाजिक संस्था र त्यसमा आबद्ध अभियन्ताहरूको सहभागिता थियो। 60 भन्दा बढी घोषणापत्र जारी हैन, 60 भन्दा बढी मेनिफेस्टो चाहिँ जारी गरियो यसमा। अनि सामाजिक मञ्चको कार्यक्रम सन् 2001मा ब्राजिलबाट सुरु भएको है। 2001सँगै यो दशकको सुरुवातसँगै चाहिँ वर्ल्ड सोसल फोरम विश्व सामाजिक मञ्चको कार्यक्रम सुरुवात भएको थियो है साथीहरू, कार्यक्रम गर्न सुरुवात भएको थियो। त्यस्तै सरकारले राष्ट्रिय सूचना प्रविधि केन्द्रलाई कुन निकायसँग गाभ्ने निर्णय गरेको हो है? The government had decided to merge the National Information Technology Centre with which agency हैन? कुन एजेन्सीसँग गाभ्ने सरकारले चाहिँ डिसिजन गर्यो भने डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी हैन। नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टरलाई चाहिँ केसँग गाभ्ने सरकारले निर्णय गर्यो भने डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजी हैन। नेसनल इन्फर्मेसन टेक्नोलोजी एनआइटिसीलाई कोसँग गाभ्यो? डिआइटीसँग। एनआइटिटीसीलाई चाहिँ कोसँग गाभ्यो? डिआइटीसँग है। नेसनल इन्फर्मेसन अनि टेक्नोलोजी सेन्टरलाई चाहिँ डिपार्टमेन्ट अफ इन्फर्मेसन टेक्नोलोजीसँग गाभेको है साथीहरू। यो चाहिँ 2080 साल माघ 9मा बसेको मन्त्री परिषद बैठकले चाहिँ यसो निर्णय गरेको थियो है, माघ 9मा। त्यस्तै चौथो राष्ट्रिय लघुवित्त सम्मेलन कहाँ र कहिले र कहाँ सम्पन्न भएको हो? When and where was the fourth National Micro Finance Summit held हैन? फागुन 5देखि 6 गतेसम्म चाहिँ 80 सालको फागुन 5देखि 6 गतेसम्म चाहिँ काठमाडौँमा सो सम्मेलन चाहिँ सम्पन्न भएको हो। चौथो राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनमा 12 बुँदे घोषणापत्र जारी गर्दै काठमाडौँमा सम्पन्न भएको छ हैन। यो काठमाडौँमा सम्पन्न चाहिँ 12 बुँदे घोषणापत्र चाहिँ जारी गर्दै यसमा सम्पन्न भयो है। त्यस्तै यो सम्मेलनमा चाहिँ सम्मेलन समापन कार्यक्रममा यस वर्षको संस्थागत उद्यमशीलता विकासतर्फ उत्कृष्ट भएर जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड 1 लाख रुपैयाँ सहित पुरस्कृत भएको छ है साथीहरू। यो जीवन विकास लघुवित्त वित्तीय संस्था यो चाहिँ 1 लाख रुपियाँ सहित चाहिँ यो समापन कार्यक्रममा चाहिँ यो पुरस्कृत भएको थियो है। यति कुरा हामीले बुझ्यौँ। संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी उन्नाइसौँ के अरे 19 राष्ट्रका सैनिकको संयुक्त सैन्य अभ्यास कहिले सुरु भएको हो है? संयुक्त राष्ट्रसङ्घीय शान्ति मिसनमा सहभागी 19 राष्ट्रका सैनिकको संयुक्त सैन्य अभ्यास कहिले सुरु भएको हो? When did the joint military exercise of the soldiers of 19 country participating in the United Nation Peace Mission begin है? अब हाम्रो युनाइटेड नेसन पिस मिसनमा भएको चाहिँ 19वटा कन्ट्रीहरू पार्टिसिपेट गरेर चाहिँ अहिले जोइन्ट मिलिट्री एक्सर्साइज चाहिँ गरिरहेछन् है, सैनिक अभ्यास गरिरहेछन्। त्यो सैनिक अभ्यास चाहिँ कहिले सुरु भयो भने 2080 साल फागुन 8 गते होइन, 2080 साल फागुन 8देखि 21सम्म चाहिँ यो सैन्य अभ्यास भयो है, सैन्य अभ्यास चाहिँ भयो है। पुष्पकमल, हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा चाहिँ यसको चाहिँ उद्घाटन गरेको थियो, यो उद्घाटन भएको थियो यो सैन्य अभ्यासको। नेपालले यसअघि 2002, 2013 र सन् 2017मा चाहिँ यो अभ्यास 3वटा संस्करणमा सञ्चालन गरिसकेको छ है। यो पहिले पनि यस्तो अभ्यास चाहिँ नेपालले 3चोटि चाहिँ गरिसकेको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयको उपकुलपतिमा कसलाई नियुक्त गरियो है? Who was appointed as Vice Chancellor of Tribhuvan University? Professor Doctor Kesarjang Baral. Kesarjang बराललाई चाहिँ भाइस च्यान्सेलर उपकुलपतिमा चाहिँ त्रिभुवन विश्वविद्यालयको चाहिँ उपकुलपतिमा चाहिँ नियुक्त गरिएको छ होइन। नियुक्ति चाहिँ कहिले भयो? 2080 साल 11 महिना 10 गते, 2080 11/10 है। उहाँ चाहिँ 2064 सालमा चाहिँ पोखरा विश्वविद्यालयको उपकुलपति पनि बनिसक्नु भएको छ है। त्यस्तै दिगो विकास सम्बन्धी 11औँ एसिया प्रशान्त मञ्चको अध्यक्षमा को निर्वाचित भएका छन्? Who has been elected as the president of 11th Pacific Forum on Sustainable Development है? उहाँ चाहिँ नेसनल प्लानिङ कमिसनका डाक्टर मिन बहादुर श्रेष्ठ होइन, मिन बहादुर श्रेष्ठ चाहिँ उहाँ केमा नियुक्त गर्नुभएको छ भने 11औँ एसिया प्रशान्त मञ्चको अध्यक्षमा निर्वाचित चाहिँ हुनुभएको छ है, मिन बहादुर श्रेष्ठ। त्यस्तै नै प्रकाशनले 2079 सालको नै चन्द्रधन पुरस्कार कसलाई प्रदान गर्यो? नै प्रकाशन awarded Nai Chandradhan Award for the year 2079 to whom? यो चाहिँ कमल रिजाललाई है, कमल रिजाललाई चाहिँ प्रदान गरियो नै चन्द्रधन पुरस्कार कमल रिजाल है। त्यस्तै नै प्रकाशनले चाहिँ नै देरोनिक अन्तर्राष्ट्रिय एवार्ड कसलाई प्रदान गर्यो भने चाहिँ प्राज्ञ नव सापकोटा चाहिँ, नव सापकोटालाई चाहिँ उहाँलाई चाहिँ प्रदान गरियो साथीहरू। त्यस्तै मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2080 चाहिँ उपाधि कसले उपाधिको विजेता चाहिँ को हुन् भनेर चाहिँ who is the winner of Matribhasha National Service Award 2080 होइन? उहाँ चाहिँ दुर्गालाल श्रेष्ठ होइन, उहाँ चाहिँ त्यसको विजेता चाहिँ को हुनुहुन्छ? दुर्गालाल श्रेष्ठ, उहाँलाई है, उहाँलाई चाहिँ प्रदान गरियो मातृभाषा राष्ट्रिय सेवा पुरस्कार 2080। मिस तामाङ 2024को उपाधि विजेता को हुन्? Who is the winner of Miss Tamang 2024? उहाँ चाहिँ रिया लामा है, रिया लामाले चाहिँ मिस तामाङ 2024 चाहिँ उपाधि जितेका हुन्। हस्त साथीहरू, आजको लागि यति नै गरौँ। हस्त, thank you so much. Hope तपाईँलाई मन पऱ्यो होला।